अरुण कुमार ठाकुर, म जिल्ला निर्वाचन कार्यालयका सूचना अधिकारी। हालसम्म पर्सा जिल्लामा मतदाता सङ्ख्या भनेको तपाईँको 3,76,513 जना रहेछ, जसमध्ये महिलाको सङ्ख्या तपाईँको 1,64,421 जना र 2,12,077 जना तपाईँको पुरुष सङ्ख्या र त्यसमा अन्य 15 जना गरी 3,76,513 जनाको अहिले मतदाता सङ्ख्या हाम्रो पर्सा जिल्लाभरि रहेको छ। तर निर्वाचन क्षेत्रको मतदान स्थलमा होइन, यसपालि मतदान स्थल त हाम्रो पहिलाकै जस्तो छ, केन्द्र चाहिँ थपिएको छ। पहिला तपाईँको 79को चुनावको हेर्दाखेरि तपाईँको 412 मतदान केन्द्र हाम्रो थियो, यसपालि तपाईँको 441बाट मतदान केन्द्र भएको छ। सबभन्दा पहिला त सर यो मतदाता र भोट दिनको लागि सबभन्दा पहिलो निर्वाचन आयोगको मतदाता नामावलीमा नाम समावेश भएको हुनुपर्छ, त्यसपछि त्यो व्यक्तिले भोट गर्न पाउनुहुन्छ। र यसमा रह्यो कुरा अब मानुस कसैको कार्ड छैन, हराएको छ, त अब निर्वाचन आयोगले चुनाव अगाडि तपाईँको परिपत्र गर्नुहुन्छ। यदि जो मतदातासँग कार्ड पहिलादेखि रहेको छ भने उहाँले कार्डले नै भोट दिन पाउने हो। यदि कार्ड छैन, नाम मतदाता नामावलीमा नाम समावेश छ, उहाँले आफ्नो नागरिकता, राष्ट्रिय परिचय पत्र, लाइसेन्स अनि निर्वाचन आयोगले त्यो जारी गरे पश्चात कुन कुन कागजात लिएर जाँदा हुन्छ, निर्वाचन आयोगले जारी गर्नुहुन्छ अनि त्यो हिसाबले उहाँले भोट गर्न पाउनुहुन्छ। 10,000 जति तपाईँको राष्ट्रिय परिचय पत्रबाट र तपाईँको 15,000 जति यस कार्यालयमा बायोमेट्रिक उपस्थित भई गर्न आएको थपिएको छ।